पानी आउँथ्यो उता साङ्लाबाट, मान्छे खान्थ्यो यसमा पहिला।
पहिले खोला यही हराइरहेको थियो, अहिले त खोला पनि देखिरहेको होइन।
अब यसमा चाहिँ मानिसहरूले यसो हेर्दाखेरि पनि ओहो एउटाको सट्टा चार पाँचवटा डोजर एकैचोटि हाल्दै छिटो हुन्थ्यो होला नि भन्छन् नि।
त्यसमा पनि हामी जाँदै गइरहेको अवस्था छ र अहिले हामी यो रेन्टमा लाएर चाहिँ हामीले यो गरिरहेको छ भने महानगरपालिकाले आफै किन्ने गरिकन चाहिँ यो टेन्डर प्रक्रिया सुरु भइसकेको छ र इभ्यालुएसन सकिसकेपछि हामी आफ्नै डोजर लगाएर चाहिँ यो दिनौँ चाहिँ यो काम गर्ने काम चाहिँ गर्छौँ।
एकदम सही गर्नुभएको छ बालेनजीले।
तपाईँहरू फोहोर पनि फाल्नुहुन्छ कि के छ?
होइन, हामी यहाँ फोहोर कहिले फाल्दैन, फोहोर काम गर्छु तर फोहोर फाल्दैन।
फाल्नुहुन्न।
काठमाडौँ भ्यालीको 18वटा नगरपालिकासँग पनि सबैसँग मेरो विनम्र अनुरोध के छ भने महानगरपालिकाले मात्र सफा गरेर यो सफा हुन्न। जस्तै अब एक महिना अगाडि हेर्नुहोस् न यो सफा गरेको, अहिले हेर्दा त तपाईँलाई जताततै फोहोरै देखिसक्यो नि। भनेको सफा चाहिँ गर्ने, माथिबाट बग्ने चाहिँ कन्टिन्यू भयो भने यो सफा हुन्न, महानगरले मात्र गरेर पनि हुन्न।
बगेर आउने। तपाईँ आउँदा आउँदै टक्क रोकिनु भयो नि।
आउन त्यो के रोकिनु कारण चाहिँ पहिल्यै बाटो हिँड्ने कति फोहोर थियो सर होइन, अहिले चाहिँ यसो यो अब यो गन्ध फोहोर हट्ने भयो भन्ने खुसियाली म चाहिँ हेरिरहेको सर अहिले चाहिँ।
हजुर।
हामी त के भन्छौँ त भन्दाखेरि यो पालिकालाई मात्र गर्ने होइन, त्यहाँका समुदायले पनि त्यसमा चाहिँ आबद्ध हुनुपर्छ, किनभने हामीले सुन्दर हराभरा सहर बनाउनु छ।
यो पहिले त कति फोहोर थियो सर, हामी यही बाटो हिँड्दाखेरि होइन, यहाँ कस्तो फोहोर थियो, अहिले त धेरै राम्रो भएछ, त्यही भएर।
सबै नगरपालिकाले पनि गर्नु पर्यो। अनि त्यसको साथसाथै सम्पूर्ण नगरवासीले पनि उत्तिकै साथ र सहयोग दिनुपर्छ। हेर्नुहोस् न यो करिडोर हेर्ने हो भने हामीले आश्विनको 30 गतेबाट सञ्चालन भएको यो करिडोर सफा गर्ने आज कस्तो टिलिक्कैसँग चाहिँ सफा देखिएछ, न्यु रोड जस्तै देखिरहेछ नि, भनेको त्यसै सफा भएको होइन।
ओहो
बालेनको काम मलाई एकदम राम्रो लागेको छ। यो झन् अझै अलि सफा गर्दै झन् खोला एकदम सफा भयो भने सबैलाई राम्रो हुन्छ।
हो,
बालन शाहदेखि एकदम आभार छु सर, म एकदम खुसी छु।
हामीलाई विकास चाहिएको हो, रोजगारी चाहिएको हो, सुशासन चाहिएको हो, यो पार्टी होइन नि त। जसले गर्छ त्यो नै राम्रो हो नि।
चैत मसान्तसम्म हामीले करिडोर काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको जति पनि करिडोरहरू छ नि त्यो करिडोर मात्रै सफा गर्नलाई 9260 जना मान्छे हामीले परिचालन गरिसक्यौँ। जुन चाहिँ 9260 जना, यो 9260 जुन चाहिँ हामीले टेन्डर प्रक्रियाबाट संस्था करारबाट जो चाहिँ एक वर्षको लागि लिएको छ नि त्यो मान्छे परिचालन गरेरै 92 चैतको मसान्तसम्म 9260 जना परिचालन भइसक्यो अस्तिको मसान्तसम्म।
9207 जना, 9207। हजुर हजुर।
त्यसै यो कोरिडोर चाहिँ सफा भएको होइन।
नमस्कार, म कृष्ण कटेल। धोबी खोलामा छुट्टै किसिमको क्रान्ति, आम मानिसहरूले 55 जना कामदार एकैचोटि प्रयोग गरेर त्यहाँ सफा भइरहेको छ भने यति बेला विष्णुमती खोलामा पनि डोजर प्रयोग गरेर महानगरपालिकाले सरसफाइ गरिरहेको छ।
होइन, एकदम राम्रो छ अहिले, भनौँ न पहिले हेरे एकदम सफा छ अहिले।
दर्शकवृन्द, हामीसँग काठमाडौँ महानगरपालिकाका प्रवक्ता हुनुहुन्छ नवीन मानन्धर। सर नमस्ते।
नमस्कार हजुर। धोबी खोला पहिला हामीले एकचोटि चाहिँ डोजर चलाएर सम्याइसकेका थियो, त्यसपछि चाहिँ ह्यान्डमेड मान्छेहरू नै परिचालन गरेर त्यसलाई सफातिर लगिसकेको अवस्था थियो भने त्यहाँ अहिले पनि काम भइरहेको अवस्था छ।
हजुर
त्यो साथसाथै हाम्रो काठमाडौँभित्र रहेका बागमती, विष्णुमती, रुद्रमती, धोबी खोला अन्तर्गत रहेको यो अब आजको विष्णुमतीलाई फेरि यसलाई चाहिँ सुन्दरीकरण गर्नको लागि चाहिँ हामी डोजरलाई अहिले पहिलो चरणमा चलाउँछौँ भने त्यसपछि अनि मानवीय नि व्यक्तिहरू खटाएर यसलाई चाहिँ सरसफाइतिर लाग्छौँ।
नाम मेरो अर्जुन गोतामी सर।
हजुर
ठाउँ ठाउँमा हेरिरहेको सर, यो पल्लो बाटो देखिरहेको, यो पल्लो खोला भयो, यो खोला भयो, एकदम ठिक छ सर। म प्रत्येक दिन हिँड्छु सर यो बाटो होइन, एकदम यो फोहोर गनाउँछ क्या, अब त यता माथि सफा हुँदै गएको रहेछ, छिटै नै सफा होस् भन्न चाहन्छु सर म चाहिँ।
हजुर। हो, ठिक हो। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागकी उपनिर्देशक हुनुहुन्छ हामीसँग सानुमैया महर्जन। नमस्ते म्याम।
नमस्ते।
यहाँ कहिले धोबी खोलामा देख्छौँ, कहिले आज विष्णुमतीमा।
अब आज विष्णुमतीको यो बस पार्कको अगाडि छौँ म आज।
हजुर, यहाँ चाहिँ त्यो विगतमा हजुरहरूले एक्सकाभेटर डोजर प्रयोग गर्नुभएको थियो, आज फेरि निरन्तरता हो।
यो गएको एक महिना जस्तो अगाडि पनि अधिकार सम्पन्नले हामीलाई एक हप्ताको लागि यो प्रोभाइड गर्नुभएको थियो र शिवरात्रि के के कारणले उहाँ एक हप्ताको लागि मात्र टाइम दिनुभएको छ।
हजुर
र आज चाहिँ आज मिति 2081 साल वैशाख आज 10 गते आजबाट एक महिनाको लागि अधिकार सम्पन्नले हामीलाई उपलब्ध गराउनु भएको छ।
हजुर
सबभन्दा पहिला त उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो म्यानुअली चाहिँ काम भइरहेको होइन, मिसिनको काम चाहिँ अहिले हामीले सञ्चालन गर्न सकिरहेको थिएन।
हजुर
मिसिन यो टेन्डरको काम त प्रक्रिया अगाडि बढेर सकिने बेला भइसक्यो, सम्भवतः अब हाम्रो पनि चाँडै आउँछ, तर यही मौकामा यो आएको त झन् अब एकदमै सुनमा सुगन्धै भयो यो चाहिँ।
हजुर।
भनेको चाहिँ बागमती सभ्यताले को मेसिन यहाँहरूले भाडामा लिनुभयो कि के हो?
होइन, हामी तेल हाल्छौँ, उहाँहरूलाई अब सहयोगै भन्नुपर्छ यसलाई।
ए सहयोगै हो, ठुलो सहयोग हो होइन यति बेला।
हो, ठुलो सहयोग हो,
वास्तवमा किनभने यति बेला चैत वैशाख यो जेठ यो 3 महिना लगभग न धेरै पानी पर्छ, यो सुक्खायामको टाइम होइन मा त अब खोलाको दुर्गन्ध अथवा यो जुन फोहोर जमेकोमा त आवश्यकै कुरा भयो।
एकदमै आवश्यक। अब हामी जेठको 15 होइन, अब मनसुन कहिले हुन्छ, प्री मनसुन चाहिँ अब कहिले हुन्छ त्यो हेरेर हो हामीले लगाउने।
हजुर
हाम्रो यो सकिनुभन्दा अझ अगाडि नै हाम्रो पनि आउँछ, आएपछि एकैचोटि सबैतिर कता कता लाउन मिल्छ हामी लाउँछौँ।
हजुर
तर मनसुनभन्दा अगाडिसम्ममा सकेसम्म सबै जहाँ मिसिन लगाउन मिल्छ त्यो सबै खोलामा सम्भवतः हामी लगाउँछौँ होला।
मेरो बुद्धि पौडेल। अझ यो माथि पनि यो पानीलाई चाहिँ माथि नै प्रशोधन गरिदिएर सफा पानी चाहिँ बगाइदिएदेखि अति राम्रो हुन्थ्यो यसको लागि चाहिँ होइन।
हजुर
जे होस् हिजोभन्दा अब अहिले यहाँ हिँड्दाखेरि वातावरण पनि राम्रो छ, हरियाली छ।
रामजीवन चौधरी एकदम राम्रो छ, यस्तो भए एकदम राम्रो हुन्छ होइन, सरसफाइ हुन्छ,
हजुर। अहिले बालेनले जे गर्दैछन् ठिक छ यो होइन?
एकदम एकदम राम्रो छ। उहाँको काम एकदम सरल छ, एकदम राम्रो छ।
मोहम्मद आलम।
हजुरको घर चाहिँ कता
हाम्रो इन्डिया हो। म त पानी खाने हुन्थ्यो यसको त खोलाको पहिला।
हो? तपाईँले थाहा पाउँदैखेरि?
यो त अहिले खानुपर्ने पानी अहिले ढलको सब यसमा निर्माण गरिदिएर खतम भयो नि।
24 घन्टा सफा मात्रै गरेर सफा हुने होइन, हामी फाल्ने मान्छेले पनि फाल्ने चिज कम गर्नु पर्यो।
हो
किनभने यो करिडोरलाई जहिले पनि फोकस भएर बस्ने होइन त। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र त सफा गर्नुपर्ने ठाउँ अरू धेरै छ। त्यसकारण पनि सम्पूर्ण नगरवासीलाई म अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरा चाहिँ कसैले फालेको यस्तो देख्यो भने कमसेकम आफ्नो क्यामेरामा कैद गरेर आफ्नो सोसियल मिडिया हुन्छ, महानगरपालिकालाई पठाउन सकिन्छ। हाम्रो यत्रो 32 वडाका जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, 168 जना हुनुहुन्छ, उहाँहरूलाई मेसेन्जरमा पठाएर उहाँहरू मार्फत सोसियल मिडियाबाट आयो भने पनि यो चाहिँ फाल्नेलाई निरुत्साहित हुन्छ होइन।
हो हो।
सम्पूर्ण नगरवासी चाहिँ लाग्नु पर्यो, अनि मात्रै यो महानगरपालिकाले स्वर्णिम योजना चाहिँ सफल बन्छ, नत्र महानगरपालिकाले मात्रै गरेर यो सफल हुने चाहिँ होइन।
अवश्य पनि। र वास्तवमा जसरी यहाँहरूले मुख्य कुरो चाहिँ जब नदी खोलाहरू नै सरसफाइ हुन्छन् अनि सहर अलि अझ सभ्यता अझ सफा भएको अनुभूति हुँदो रहेछ जस्तो लाग्यो। किनभने हामीले धोबी खोलाको रिपोर्टिङ गर्दा त्यहाँका जनताहरू मात्रै खुसी छैनन्, त्यहाँ त्यो बाटो हुँदै हिँड्नेहरू खुसी छन् र वास्तवमै दृश्यावलोकनको लागि पनि एकदमै परिवर्तन त छ नि त्यहाँ।
एकदमै त्यो रुद्रमती सरसफाइ भनेर त निकै वर्षदेखि चलिरहेको, हप्तामा एकपटक हप्तामा 2 घन्टा त राज्यको लागि भनेर बागमतीदेखि रुद्रमतीमा पनि त्यस्तै टोलीहरू छ, उहाँहरूले त्यो जुन प्लान्टेसन गरेर छ नि कति सफा पनि गरिराख्नु भएको छ। अनि अर्को चाहिँ उहाँहरूले वर्षमा त्यो 1-2 पटक त त्यो डोजर लाएर पनि सफा गरिरहेको। अहिले जुन यो धोबी खोलामा हामीले 55 जना गएको चाहिँ एक महिनादेखि हामीले 55 जना मान्छे लगाएको छौँ। उनीहरूले सफा गरेको भनेको अपस्ट्रिमबाट जुन बगेर आएको फोहोर छ नि त्यो फोहोर मात्रै टिपिरहेको, अहिले त अरू केही गरेको होइन त्यहाँ।
हजुर
भनेको यसरी महानगरपालिकाले दिनदिनै मान्छे लगाएर मात्रै सफा गर्ने होइन। यो कुरा त सम्पूर्ण जनताले पहिला बुझ्नु पर्यो, अनि फाल्ने गर्नु भएन।
हजुर
कसैले फालेको देख्यो भने हामीले उहाँलाई सम्झाउने काम पनि गर्नु पर्यो।
हजुर। अब जसरी आज हामीले यहाँ विष्णुमतीमा देखिरहेका छौँ डोजर प्रयोग गरेर सरसफाइ गर्दै हुनुहुन्छ, यसमा अघि मैले प्रवक्ताज्यू नवीन मानन्दरसँग पनि यही प्रश्न गरेँ, हजुरसँग नै गर्न मन लाग्यो। यो जुन नदी सरसफाइको अहिले फोकल पर्सनै यहाँ हुनुहुन्छ, जसरी एउटा मात्रै होइन अरू पनि त मल्टी गर्न सकिन्थ्यो कि डोजर भन्ने कुराहरू?
डोजर त गर्न सकिन्छ। अब यो टेन्डरको हामीले टेन्डरको लागि निकै घन्टा चल्ने गरी हामीले टेन्डर गरिसक्यौँ।
ए अँ
त्यसको अन्तिम सम्झौताको लागि उहाँलाई चिठी पनि दिइसक्यो। सम्भवतः उहाँ मेसिन खोज्नतिर कतातिर मेसिन व्यवस्था गर्नतिर लाग्छ। सम्भवतः उहाँको मेसिन आयो भने दिन हामीले हाम्रो प्लान अनुसार चाहिँ दिनमा म्याक्सिमम् 5वटा जति चलाउन सकिन्छ कि भनेर आशा छ हामीलाई होइन।
हजुर।
यो त एज it is एक महिनासम्म त यो चल्ने नै भयो। त्यो आयो भने अझै थप हामी चलाउँछौँ। तर कहाँ त भने जहाँ मेसिन चलाउन मिल्छ त्यो खोलामा मात्रै मेसिन चलाउँछौँ। जुन खोलामा मेसिन चलाउन मिल्दैन त्यहाँ हामी म्यानुअली गर्छौँ।
हस् हस्, धन्यवाद म्याम, Thank you.
हस् हस्।
काम भिजन परिणाम मलाई चाहियो, हामीलाई विकास हुनु पर्यो।
भिजनवाला परिणामवाला मान्छे चाहियो। हो
हिजो यहाँ हिँडी साध्य थिएन, अहिले बाटो खुल्यो, यो बन्यो होइन।
हो। यो ठाउँमा त मास्क बिना त हिँड्नै सकिन्न थियो नि सर, यहाँ कति झाडी हुन्थ्यो, कति
यहाँ म त यहीँ बसेको, म त यहीँ बसेको 14 वर्ष भयो।
हो
मलाई यो बारेमा त सबै थाहा छ। यहाँ अब तपाईँको यही बसबार कस्तो थियो, अहिले कति चेन्ज भएको छ होइन।
लागु औषध सेवन गर्नेको अड्डा हुन्थ्यो यहाँ। हजुर
अझ यो भित्र चाहिँ भनेको अझ यहाँ चाहिँ सिन्डिकेट छ, अझ बालेनले त्यो भित्रको कुराहरूलाई नै अझ हेरिदिएदेखि अझ राम्रो हुन्थ्यो होइन।
हजुर।
बसपार्कभित्र पनि सिन्डिकेट छ होइन।
यसमा गर्नै नहुने कुरो यो त ढल चाहिँ नमिसाउनु पऱ्यो कि, किनभने दुर्गन्धित भयो नि सहर, यतिले गर्दाखेरि धेरै प्रदूषित भयो कि।
हो, ढल चाहिँ मिसाउनै नहुने थियो। हजुर।
अब यहीँ भन्नु, यहाँ खाना खानुपर्छ, सुत्नुपर्छ, कति गन्ध छ होला नि त।
हो।
सबैले मिलेर ढल बनाएर आफ्नो आफ्नो घरमा ढल बनाएको भए यो प्रदूषित हुन्थेन नि त।
मेरो सोम तामाङ।
जुन करिडोरतिर नि सरसफाइ भइरहेको छ, यता खोलातिर पनि होइन, मेसिनले पनि मान्छेले पनि सफा गरिरहेको छ।
एकदम एकदम राम्रो, एकदम धन्यवाद दिन चाहन्छु बालेनजीलाई।
हो, के सुझाव छ उहाँलाई?
एकदम उहाँलाई अब यस्तै गर्दै जानु राम्रो हुन्छ भनेर त्यही सुझाव दिन चाहन्छु।